राष्ट्रिय गौरवका आयोजना भनेर घोषणा गर्ने, निरन्तर बजेटको सुनिश्चितता पनि गर्ने, तर काम भने केही नगर्ने प्रवृत्ति मौलाउँदा ती आयोजना वर्षौंदेखि अलपत्र जस्तै छन्। एक प्रतिवेदनले भने गौरवका आयोजना समयमा नै सम्पन्न नहुनुको पछाडि प्रारम्भिक चरणकै समस्या भएको खुलासा गरेको छ। एक रिपोर्ट।
सरकारले घोषणा गर्ने तर कार्यान्वयनको पाटोलाई भने ध्यान नदिँदा राष्ट्रिय गौरवका आयोजना सुरु गरेको वर्षौंसम्म पूरा भएका छैनन्। संसदीय समितिको एक अध्ययन प्रतिवेदनले कार्यान्वयनको पक्ष कमजोर हुँदा राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा भएको एक दशकसम्म पनि प्रारम्भिक चरणकै समस्यामा अल्झिरहेको देखाएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले तयार पारेको राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन 2079ले आयोजना कार्यान्वयनमा देखिएको समस्या औल्याउँदै समाधानका लागि उपयुक्त सुझाव पनि दिएको छ। समितिले राष्ट्रिय गौरवका 24वटै आयोजनाको अध्ययन गरेर हरेक आयोजना अगाडि बढाउन र निर्माणाधीन आयोजना समयमा नै पूरा नहुनुको कारणसहितको उपयुक्त सुझाव दिएको हो। समितिले दिएको सुझावमा अधिकांश आयोजना सुरु भएको वर्षौंसम्म पनि रेखाङ्कन र मुआब्जा विवादमा अल्झिनु, रुख काट्ने काम समयमा नै हुन नसक्नु भएको उल्लेख गरेको छ। यही कुरामा सहमत छन् पूर्वाधारविद किशोर थापा। उनले पनि राजनीतिक फाइदाको लागि भनेर आयोजना घोषणा गर्ने तर त्यसलाई सुरुवाती चरणदेखि नै प्रक्रियागत रूपमा काम नगर्दा समस्या भएको बताउँछन्।
आयोजना कार्यान्वयन गर्नु अघिको पूर्व तयारीमा हामी चाहिँ हतार गर्छौँ कि त्यो हतार गर्छौँ, पूर्व तयारी राम्रो हुँदैन। त्यो भनेको के जग्गा प्राप्तिको आफ्नै प्रक्रिया छ, त्यो प्रक्रिया त पुरा गर्नै पर्छ होइन, त्यो प्रक्रिया पुरा गर्नु पर्यो। अब वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने छ भने त्यो प्रक्रिया पुरा गर्नु पर्यो। ठुल्ठुला आयोजनामा करिब 1 वर्ष लाग्छ त्यो जग्गा प्राप्ति नै 1-1.5 वर्ष लाग्छ, त्यो पुरा गर्नु पर्यो। त्यसै गरिकन अब स्थानीयवासीसँग छलफलहरू गर्ने, स्थानीय सरकारवालाहरूसँग चाहिँ उहाँहरूको चाहिँ त्यो आयोजनाको बारेमा चाहिँ पर्याप्त जानकारी गराउने, त्यो कामले पनि समय लिन्छ नि त। ती सबै गऱ्यो भने चाहिँ त्यहाँ स्थानीय स्तरमा अवरोध पनि त्यति हुँदैन।
पूर्वाधारविदका अनुसार आयोजना कार्यान्वयनका विषयमा अन्तर्निकाय समन्वयको अभाव लगायतले पनि समयमै आयोजना सम्पन्न गर्न समस्या भएको हो। त्यस्तै एउटा सरकार वा मन्त्रीले लोकप्रियताको लागि आफू अनुकूल रूपमा गौरवका आयोजना भनेर घोषणा गर्ने तर सरकार र मन्त्री बदलिएसँगै अर्को सरकार वा मन्त्रीले ती आयोजनालाई बेवास्ता गर्दा पनि समयमा काम अगाडि बढ्न नसकेको पूर्वाधारविद थापाको तर्क छ।
त्यसमा आयोजनामा जुन किसिमको सहयोग हुनुपर्ने, समझदारी हुनुपर्ने, त्यसले जुन एउटा निरन्तरता पाउनुपर्ने, एउटा राजनीतिक प्रतिबद्धताको जुन निरन्तरता पाउनुपर्ने, त्यो नभएको कारणले आयोजनाहरू चाहिँ एकदमै अहिले ढिलासुस्ती भएको र त्यसले प्रतिफल नदिएको अवस्था चाहिँ छ।
समितिको प्रतिवेदनमा पनि आयोजना कार्यान्वयनका लागि पर्याप्त बजेट, दक्ष जनशक्ति र अन्य स्रोत साधनमा सुनिश्चितता नहुनु, जग्गा प्राप्तिको समस्या जटिल बन्दै जानु, आयोजनाको मूल्याङ्कन र विश्लेषण नहुने सहितको समस्या पनि रहेको उल्लेख छ। बुढीगण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको निर्माण मोडालिटी नै नबनेका कारण शून्य प्रगतिको आयोजना बनेका छन्। यद्यपि माथिल्लो तामाकोशी मेलम्ची खानेपानी आयोजना र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने पछिल्लो समयका सफल आयोजना देखिएको प्रतिवेदनमा उल्लेख छ। समितिले समग्रमा राष्ट्रिय गौरवका आयोजनाका विषयमा सरकारलाई निर्देशन सहितको सुझाव दिएको छ।
समितिहरूको उपरोक्त प्रतिवेदनहरू सम्बन्धी आयोजनाबाट प्राप्त आयोजनाको पछिल्लो प्रगति विवरण र विज्ञहरूको सुझावसहित आयोजनागत र नीतिगत निर्देशन समावेश भएको समितिबाट पारित राष्ट्रिय गौरवको आयोजनाको अध्ययन प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश भइसकेको छ।
सुझावमा आयोजनाका लागि जग्गा प्राप्ति गर्दा न्यूनतम क्षतिपूर्ति हुने व्यवस्था गर्ने, वन, राष्ट्रिय निकुञ्ज तथा आरक्षित क्षेत्रमा आयोजना निर्माण तथा सञ्चालन गर्दा विशेष ध्यान दिनुपर्ने, कार्यान्वयन मोडालिटी र लगानीको स्रोत निर्धारण गर्ने रहेको छ। त्यस्तै नदीजन्य तथा खनिजजन्य निर्माण सामग्रीको उपलब्धता सुनिश्चित गर्ने, ठेक्का प्रक्रियाको सरलीकरण तथा ठेक्का व्यवस्थापनमा सुधार गर्ने, दक्ष प्राविधिक जनशक्तिको आपूर्ति तथा व्यवस्थापन गर्नुपर्ने पनि प्रतिवेदनले सुझाव दिएको छ।